चिन्ह माटोमा है मौका दिनु पर्यो भने काम गर्ने है। ल हुन्छ, नमस्ते। म एजेन्डामै लेख्छु यो चिज, किनभने मैले विकास लोकल एजेन्डा लेखेको छैन। होइन, यो त राष्ट्रिय एजेन्डा हो, कस्तो देश बनाउने भन्ने चिजहरूमा मात्रै। तर स्थानीय जुन क्षेत्रमा हामी उठ्छौँ त्यहाँका समस्याहरू नै मेरो चाहिँ एजेन्डा हो, जनताको माग नै मेरो चाहिँ एजेन्डा हो। त्यसले गर्दा मेरो मनको गीत मैले लेखेको छुइनँ, तपाईँहरूले जे भन्नुहुन्छ त्यो मैले लेख्छु। ल हुन्छ हजुर, हस्। अनि पछि मलाई जिताएर मैले त्यो काम गरिनँ भने त्यो एजेन्डा। नाम चाहिँ सुनेको हर्क साम्पाङ भन्ने मान्छे मै हो। धरानको प्रमुख थिएँ अस्तिको।
प्रतिक्रिया पाइराख्नु भएको छ अहिले यहाँ?
यहाँको प्रतिक्रिया, यस गाउँको, यस गाउँघरको प्रतिक्रिया एकदम राम्रो छ, उत्साहजनक छ। कतिपय साथीहरू चाहिँ भित्री रूप।
पछिल्लो समय
गएको छुइनँ।
ए, त्यहाँ श्रम संस्कृति पार्क घुम्नुभयो, त्यहाँनिर कस्तो लाग्यो?
ठिक छ।
ठिक छ होइन? यसपालि के माटोमै हो?
माटोमै हो।
माटोमै।
भोट राम्रो मान्छेले दिने हो।
टोल भन्छ। हस्, धेरै धेरै धन्यवाद है त।
हजुर हस्। ल यहाँ दिदी के भन्न चाहनुहुन्छ?
छैन, म के पनि।
छैन? तपाईँको नाम भनिदिनुहोस् न त।
मेरो जानका कार्की हो।
कार्की, के अरे जान्वी कार्की?
जानका कार्की।
ए जानु धारणा के छ तपाईँ? माटो उहाँको काम राम्रो लाग्छ अथवा माटो चिन्हमै भोट लाउने हो कि अन्य के छ तपाईँको विचार? आफ्नो नैसर्गिक अधिकार, आफ्नो विचार हो होइन?
नैसर्गिक अधिकारभित्र पर्दछ होइन।
हजुर।
जसरी उहाँ हिजो स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो।
नडातिर चाहिँ यसरी तोरी हामी देख्न सक्छौँ।
ल हजुर, ल हस्, धन्यवाद, नमस्ते। ल यिनीहरूको यस्तो खालको छ है चुनाव चिन्ह। ल यस्तो खालको आउँछ पछि यसरी भोट हाल्नु। मलाई चिन्नुहुन्छ? ल नमस्कार है। यसमा के गर्ने हो त्यो यहाँनिर ल पछि
ल यसरी चाहिँ घर घरमा चुनाव चिन्ह देखाउँदै हिँडिरहनु भएको छ केन्द्रीय अध्यक्ष हर्क साम्पाङ।
साँच्चै हो नि। ल चुनाव चिन्ह कस्तो छ? यो माटो चिन्हमा यसपालि मलाई भोट हाल्नु।
हाल्नुहुन्छ हामीले त हाल्नु।
यहाँ चाहिँ आमालाई
नमस्ते दिदी।
चुनाव चिन्ह माटोमा है मौका दिनु पर्यो भने काम गर्ने है। ल हुन्छ, नमस्ते। ल हस्, धन्यवाद। चुनाव चिन्ह माटो भविष्यको बाटो, एकचोटि भनिदिनु त। चुनाव चिन्ह माटो
हामी तपाईँसँगै आएको सर।
भविष्यको बाटो भनिदिनु न।
जाउँ अब, थाहा छ माइजू।
चुनाव चिन्ह बाटो माटो भविष्यको बाटो।
माटो हो भविष्यको बाटो।
ल गङ्गालाई हालिदिनु।
पछि हेर्न आउँछु, लु लाग्नु पर्यो है, हामी लाग्नु पर्यो। दिदी नमस्ते।
ल सबैले त्यही भनिदिनुहोस् है, केटाकेटीलाई पनि है फुपू।
ल यसपालि चाहिँ दिदी है।
हजुर
अफिसको अग्लो शुभकामना।
हुन्छ,
र हामी बराक्षेत्रवासीको जस्तो मेयरमा हुँदा जस्तो यो हाम्रो बाटो छ नि, यसलाई चाहिँ हामीलाई गरिदिनु भने
हुन्छ,
सबैको माग त्यही छ।
कमसेकम पनि त्यति
अवश्य।
अवश्य हुन्छ नि, यो त फिक्स हो नि।
एजेन्डा मेन एजेन्डामा त्यो राख्नु पर्यो मैले।
तपाईँले
ल
अहिले मैले यो मात्रै एजेन्डा राखेको छु कि।
अब यो 3 वर्षपछि परियो कि अनि तपाईँले पनि पहिले बराक्षेत्रको लागि भनेर केही गरिदिनु भएको हामी बराक्षेत्रवासीलाई धेरै सहज हुन्थ्यो होइन।
ल हुन्थ्यो,
मात्रै त्यति गरिदिनु भने हामीले अरू केही चाहिएको छैन, बाटो मात्रै बनाइदिनुहोस् त्यति।
ल ल हस् हस्
जितिसकेपछि
जित्ने त फिक्स हो नि हामी माटो। जय जय माटो।
ल हस्, धन्यवाद धन्यवाद। ल हुन्छ,
फेरि आएपछि फुलमाला मात्र पाइयो।
म बोलेको कुरा बिर्सिदिनँ, म एजेन्डामै लेख्छु यो चिज, किनभने मैले विकास लोकल एजेन्डा लेखेको छैन।
त्यो माथि लास्टमा एउटा
होइन, यो त राष्ट्रिय एजेन्डा हो, कस्तो देश बनाउने भन्ने चिजहरूमा मात्रै।
तर स्थानीय जुन क्षेत्रमा हामी उठ्छौँ त्यहाँका समस्याहरू नै मेरो चाहिँ एजेन्डा हो, जनताको माग नै मेरो चाहिँ एजेन्डा हो। त्यसले गर्दा मेरो मनको गीत मैले लेखेको छुइनँ, तपाईँहरूले जे भन्नुहुन्छ त्यो म लेख्छु। ल हुन्छ हजुर, हस्। अनि पछि मलाई जिताएर मैले त्यो काम गरिनँ भने त्यो एजेन्डा देखाएर मलाई मुद्दा हालिदिनु। हस् हस् हस्। यहाँ थुप्रै अरू पनि यो भन्ने कुरा हो।
हजुर।
मैले ए यो त रहेछ तपाईँसँग थुप्रो फोटो पनि दिइराखेँ, यो चाहिँ घरमा टाल्नु।
उहाँ म प्यारलेस ऊ लट्ठी टेक्दै आउनु हुँदैछ।
नमस्ते, सन्चै हुनुहुन्छ घोडा, तपाईँको घोडा निको भइहालोस् है। ल ल, घोडा निषेक होस् होइन। अनि यो पनि दिइराखेँ। चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नुपर्छ।
ल, अहिले प्यारालाइज भएर पनि अध्यक्षज्यूलाई भेट्नको लागि आउनुभएको छ।
ल हुन्छ नि, मलाई चिन्नुहुन्छ? नाम चाहिँ सुनेको हर्क साम्पाङ भन्ने मान्छे मै हो। धरानको प्रमुख थिएँ अस्तिको दिनसम्म। माथि त्यो कानुन बनाउने ठाउँमा अहिले मान्छे छैन, त्यसले गर्दा त्यहाँ जानु पर्यो भन्दैछु है त। ल ल, भान्जी यता आउनु,
ए भान्जी कहाँ?
यस्तो यता आउनु न, लुक्नु हुँदैन त, लाज लाग्नु हुँदैन। ल यो लिनु है, ल ऊ त्यहाँ माथि छ भान्जीले जानु।
कोरियन चोकमा भान्जी, कोरियन चोक,
ल आउनु, आउनु न, बाटो देखाउँदै हिँड्नु न।
कोरियन चोकमा।
दिदी लाग्नु पऱ्यो हजुर है। ल यसमा काम गर्छु ल, ल म काम गर्छु, मलाई काम गर्ने मौका दिनु पर्यो। ल म एकछिन यता जान्छु ल तपाईँकोमा है त।
हामी पुग्नेछौँ।
के छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिले यहाँ?
यहाँको प्रतिक्रिया, यस गाउँको, यस गाउँघरको प्रतिक्रिया एकदम राम्रो छ, उत्साहजनक छ। कतिपय साथीहरू चाहिँ भित्री रूपमा सपोर्ट गर्दा पनि बाहिरी रूपमा अलिकति खुल्नु भएको छैन। उहाँ पार्टीमा आबद्ध पनि हुनुहुन्छ। भित्री रूपमा 90%ले श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङलाई होइन कि एउटा देशको निम्ति केही गर्ने नेतालाई चाहिँ भोट दिँदै हुनुहुन्छ। हामी ढुक्क छौँ, आशावादी छौँ।
हजुर सर, भनेपछि अहिले बाहिर नखुले तापनि भित्री रूपमा चाहिँ माटो नै भनिरहेका छन् भनेर यो
एकदम एकदमै माटो प्रेमी हुनुहुन्छ। यतिसम्म कि वरिष्ठ नेता भनाउँदाहरूको परिवार पनि एक भोट चाहिँ माटोमा दिन्छु है भनेर सुद्धा मलाई भन्नुभएको छ। मलाई पूर्ण आशा छ हर्क साम्पाङलाई होइन कि देशप्रति चिन्ता गर्ने व्यक्ति उहाँदेखि बाहेक अरू कोही नभेटाएकोले गर्दाखेरि उहाँलाई माटोलाई अवश्य पनि भोट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हजुर, समस्याको रूपमा के राख्छन् त यहाँनिर आउँदै गर्दा तपाईँहरू यसो घर दैलो गर्दाखेरि?
यो जङ्गलवारी हाम्रो यो साबिक भरुल गाविसमा एउटै मात्र समस्या छ। यहाँ कुनै पनि समस्याको समाधान गरिदिनु पर्दैन। एउटै समस्या के हो भने हाम्रो बराक्षेत्र र धरान जोडिने एउटा मार्गमा पिच रोड होस्। छन् त दुई तिनवटा बाटाहरू छ, एउटा मात्रै मार्गमा पिच रोड होस्, यति भएदेखि हामीलाई पुग्छ भन्ने हामी सम्पूर्ण बराक्षेत्रवासीको माग पनि हो र सायद हाम्रो घोषणापत्रमै यो कुरो लेखिनेछ।
हजुर,
हस् हस् हस्।
हस्, धन्यवाद। बुवा नमस्कार। नमस्कार बुवा, हजुरको शुभ नाम?
मेरो लोकबहादुर पौडेल हो।
अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तपाईँकै घरमा आउनुभयो होइन, कस्तो लाग्यो?
हजुर, होइन ठिक छ।
उहाँको कामहरू हेरिरहनु भएको छ?
हेर्ने कि तर अब आउँदै गर्नु कहिलेकाहीँ त देखिन्छ होइन।
ए कहिलेकाहीँ होइन। उहाँ तपाईँ धरान पनि आउनु भएको छ कि छैन?
धरानबाट आउनु है,
धरानबाट आएको। तपाईँ धरान जानुभएको छ पछिल्लो समय?
गएको छुइनँ त।
ए त्यहाँ श्रम संस्कृति पार्क घुम्नुभयो, त्यहाँनिर कस्तो लाग्यो?
ठिक छ,
ठिक छ होइन? यसपालि के माटोमै हो?
माटोमै हो।
माटोमै
भोट राम्रो मान्छेलाई दिने हो, माटोमै भए पनि जो आए पनि।
हो, जो आए पनि माटोमै, अर्कोलाई नदिने, मात्र माटो चिन्हमा श्रम संस्कृति पार्टीको हर्क साम्पाङलाई दिनुहुने।
यो अर्कोलाई चाहिँ नदिने माटोमा।
हस्, धन्यवाद।
ल अब फोटो चाहिँ नखिचौँ है हामीले चाहिँ। ल ल लाग्यो हजुर। हस्, thank you.
ल, यहाँनिर भर्खरै मात्रै श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष आउनुभएको छ।
होइन, घर लिप्दै हुनुहुन्थ्यो क्या हो, अनि झ्याप्पै
ल,
ल हिँडेँ म त।
हात मिलाउनु भएछ फेरि त्यही। कस्तो लाग्छ हर्क साम्पाङ?
ठिक हुनुहुन्छ त।
तपाईँहरूकै घर आँगनमा आइपुग्नु भएको छ होइन? हिजोको दिनमा धरानमा बसिराखेको मान्छे तपाईँहरूको क्षेत्रमा पनि आइपुग्नु भएको छ। एकचोटि के छ त, हेर्ने विचार छ कि छैन?
छ।
एकचोटि हेर्ने विचार छ?
मेहनती मान्छे हुनुहुन्छ नि।
मेहनती मान्छे हुनुहुन्छ है। हजुरको नाम?
गोमा कार्की।
गोमा कार्की।
गोमा कार्की होइन? यो ठाउँको नाम के भन्छ?
देवीथान टोल।
देवीथान टोल भन्छ। हस्, धेरै धेरै धन्यवाद है त।
हजुर, हस्। ल, यहाँ दिदी के भन्न चाहनुहुन्छ?
छैन,
छैन, तपाईँको नाम भनिदिनुहोस् न त।
मेरो जानका कार्की हो।
कार्की, के अरे जानवी कार्की?
जानका कार्की।
ए, जानुका कार्की। यसपालि भोट चाहिँ केमा भनिदिनुहोस्?
अब जे चित्र दिनुभएको छ त्यसमै लाउनु।
माटोमै लाउनुहुन्छ। ए ल हस्। ल यहाँ छरछिमेकहरू साथीभाइहरू के भन्दैछ? माटोमा के अरे भोट लाउने कि घन्टीमा लाउने कि अरू पुरानै पार्टीमा लाउने, के छ तपाईँलाई लागेको कुरा, मतलब थाहा पाएको कुरा?
खोइ हामी त्यस्तो केही थाहा त पाउँदैनौँ।
साथीभाइहरूसँग पनि कुरा हुँदैन?
भोट आउँदैछ भन्ने आज त बल्ल थाहा पायौँ।
ए बल्ल थाहा पाउनुभयो है। ल हस्, धन्यवाद। हस् सर नमस्कार, हजुरको शुभ नाम?
धर्मराज निरौला।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
अहिले फागुन 21 गते चाहिँ सङ्घीय चुनाव हुँदैछ होइन?
हजुर हजुर
जुन आज चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ तपाईँहरूको गाउँ तपाईँहरूको घरमा आएर होइन यसरी चाहिँ स्टिकर चुनाव चिन्हहरू देखाउँदै हुनुहुन्छ होइन?
हजुर।
उहाँप्रति धारणा के छ तपाईँ? माटो उहाँको काम राम्रो लाग्छ अथवा माटो चिन्हमै भोट लाउने हो कि अन्य के छ तपाईँको विचार? आफ्नो नैसर्गिक अधिकार, आफ्नो विचार हो होइन?
नैसर्गिक अधिकारभित्र पर्दछ होइन।
हजुर,
जसरी उहाँ हिजो स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो त्यस्तै गरी म पनि स्वतन्त्र छु होइन।
हो,
त्यसैले भोट हाल्ने अधिकार सबैलाई स्वतन्त्र हुन्छ।
स्वतन्त्र हुन्छ।
यी कुरा भनेका गोप्य हुन्छन्।
हो
सपोर्ट भनेको हामीले सही व्यक्ति चुन्न सक्नुपर्छ।
हो हो, सही व्यक्ति। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
उहाँलाई अहिलेसम्मको उहाँले गरेका काम कारबाहीहरूमा ठिकै लाग्दछ।
ठिकै लाग्दैछ। त्यस्तो मतलब त्यस्तो चाहिँ छैन।
त्यस्तो नकारात्मक प्रतिक्रिया केही पनि दिन सकिनँ।
अनि के अरे अहिले नयाँ एकदमै उदयमान नेताहरू आउँदैछ, नयाँ पार्टीहरू पनि आइरहेको छ होइन? अब तपाईँको बालेन शाहहरू आइरहेको छ होइन? अब हर्क साम्पाङहरू, यो दुईजना चाहिँ के देशको लागि अत्यन्तै महत्त्वपूर्ण र आवश्यक छ जस्तो लाग्दैन तपाईँलाई?
युवा पिँढीहरू आवश्यक छ नै होइन, युवा पिँढीहरू आवश्यक छ नै। काम गरेका व्यक्तिहरू पछाडि नपरुन् पनि भन्ने छ होइन, तर पुरानो भन्नाले अत्यन्त पुरानो भन्ने व्यक्तिहरू पनि होइन।
हो
त्यसैले जनताहरूले चुन्न सक्नु पर्यो कि हाम्रो अबको नेतृत्व को हो भनेर।
हो। अहिले चाहिँ छुट्टा छुट्टै पार्टीमा आबद्ध भएर चाहिँ चुनाव प्रचार प्रसारमा हिँडिरहनु भएको छ। बालेन शाह पनि तल मधेसतिर हुनुहुन्छ होइन चुनाव प्रचारमा। अहिले हर्क साम्पाङ यही आउनुभयो नडामा, बरा क्षेत्रको यो 3 नम्बर पर्छ नि होइन?
हजुर, किन
यहाँनिर यसरी उहाँहरू दुईजना मिलेको भए त झन् सुनमा सुगन्ध हुन्थ्यो जस्तो तपाईँलाई लागेको छैन कि छुट्टा छुट्टै नै उनीहरूको अलग अलग सिद्धान्त विचार छ, त्यसले गर्दाखेरि छुट्टा छुट्टै नै यसरी भनौँ न चुनावमा चाहिँ होमिनु भएको छ होइन? अनि उहाँहरूले पार्टी छुट्टा छुट्टैमा लाग्नु भएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
स्थानीय सरकारमा रहँदाखेरि स्थानीय सरकारले स्थानीय रूपमा काम गर्ने हो, प्रत्यक्ष काम गर्ने हो। उहाँहरू सङ्घीय सरकारमा गइसके पछाडि भनेको देशको लागि कानुन बनाउने विषय हो।
हो
कानुन बनाउने विषयमा हुइप जारी हुने भइ नै हाल्यो।
हो भइन
त्यसैले उहाँहरू मिलेर जानुभएको भए अत्यन्त सुनमा सुगन्ध हुने मेरो चाहिँ धारणा।
सुन्नुहुन्थ्यो भन्ने तपाईँको विचार। जाँदा जाँदै हजुरको शुभ नाम?
धर्मराज निरौला।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस्। ल यसरी गाउँ गाउँमा घर घरमा यसरी चुनाव चिन्ह देखाउँदै केन्द्रीय अध्यक्ष हर्क साम्पाङ र उहाँको टिमहरू यसरी हेर्नुहोस् है, यसरी चुनाव चिन्ह देखाउँदै गइरहनु भएको छ। ल यहाँनिर धपक्कै तोरीबारी रहेछ, हेर्नुहोस् है तोरीबारी यहाँनिर नडातिर चाहिँ यसरी तोरी हामी देख्न सक्छौँ।
है, मैले भाषण त गर्नु पर्दैन। पर्दैन। ल हजुर, ल हस्, धन्यवाद, नमस्ते।
ल है यसरी घर दैलो कार्यक्रम चुनाव चिन्ह देखाउँदै केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू हेर्नुहोस्। यसरी चाहिँ अहिले बरा क्षेत्रको 3 नडाको बस्ती बस्तीमा घर घरमा।
चुनाव चिन्ह माटो देखाउँदाखेरि यिनीहरू यस्तो खालको छ है चुनाव चिन्ह। ल यस्तो खालको आउँछ खालको यसरी भोट हाल्नु। मलाई चिन्नुहुन्छ? ल नमस्कार है।
हो।
दिदी नमस्कार, कस्तो लाग्यो अध्यक्षज्यूलाई?
एकदम राम्रो लाग्यो।
तपाईँहरूको घरमा आउनुभएको छ होइन?
ठिक लाग्यो, एकदम
ठिक लाग्यो, राम्रो छ। यसपालि केमा भोट लाउने मन गर्नुभएको छ?
खै माटोमै।
माटोमै हो। अब अन्य पार्टीकोहरू पनि आउन सक्छ होइन, भोट माग्दै आउन सक्छ। उहाँलाई चाहिँ अब के भन्ने, अहिले माटो भनिहाल्नुभयो होइन?
भन्ने हो नि,
ए माटोलाई भन्ने कि
हामीलाई अब इच्छा
कि फेरि बोली फेर्ने हो कि?
होइन, किन फेर्ने,
माटोमै हो। अब चाहिँ हामीले व्यक्तिलाई हेर्ने अवस्था आयो होइन? धरान आउनुभएको छ पछिल्लो समय?
हामी आउँछौँ त।
ए अनि श्रम संस्कृति पार्कतिर घुम्नु भएको छ कि छैन?
हामी घुम्न आउँछौँ त कहिले।
ए है,
कहिले जान्छौँ, कहिले
काहीँ चाहिँ होइन। कस्तो लागेको छ?
एकदम राम्रो लाग्यो।
राम्रो बनाउनु भएछ नि होइन? अब प्रधानमन्त्री भयो भने त झन् होइन, यो बाटो घाटो सबै बनाउनुहुन्छ जस्तो लाग्छ।
झनै राम्रो हाम्रो चाहिँ यस्तो छ घर गाउँ पनि अब राम्रो बनिदियो भने झन्
झन् खुसी होइन,
झन् खुसी छौँ हामी।
ल हस्, धन्यवाद। यता हाम्रो दिदीहरू आराम कुशल हुनुहुन्छ? के छ अनि तपाईँहरूको घर दैलोमा यसरी हर्क साम्पाङ आउनुभएको छ, कस्तो लागिरहेको छ होइन? पर्चा पनि दिनुभएको छ, चुनाव चिन्ह पनि होइन, माटो भन्दै आउनुभएको छ। के छ तपाईँहरूलाई?
माटोमै भोट लाउने विचार।
यसपालि माटोमै भोट लाउने हो। तपाईँको शुभ नाम?
मेरो तारा विष्ट।
तारा विष्ट। यहाँ हाम्रो आमाको?
मेरो लीलामाया विष्ट।
हजुरको?
बबिता विष्ट।
ए भनेपछि एउटै फ्यामिली, एउटै परिवार हुनुहुँदो रहेछ।
बिष्टै बिष्ट छौँ यता।
ए विष्ट परिवार नै रहेछ यो क्षेत्रमा चाहिँ। ल अब यसपालि हो, अहिले पार्टी जाति धर्म केही रहेन, त्योभन्दा माथि उठेर एकअर्कामा होइन सम्मान गर्दै एकअर्काको सहयोग गरागर गरेर होइन अब देश बनाउनु पर्छ भन्दै आउनुभएको छ।
राई लिम्बू टन्नै छ नि यता।
कस्तो लागिरहेको छ उहाँको? ए
खुसी लाग्छ नि, हामी हेरि त राख्छौँ सबै थोक।
सामाजिक सञ्जालतिर हेरिरहनुहुन्छ? ए
सामाजिक सञ्जाल हेरि त रहन्छौँ हामी,
हेरिरहनु भएको छ।
हुन्छ हुन्छ।
ल यसपालि चाहिँ ल केही भन्नु छ उहाँलाई, सुझाव दिनु छ?
के सुझाव दिनु?
आमाले चाहिँ आशीर्वाद दिनुहुन्छ होला? आशीर्वाद दिनुहुन्छ? दिनुहुन्न आशीर्वाद?
दिन्छु।
ए उहाँ राम्रै गर्दै हुनुहुन्छ, झन् राम्रो गर्दै जानुहोस् भन्नुहुन्छ होला होइन? ल हस्, धन्यवाद हजुरहरूलाई।